माथि।
Sir, good morning sir. म यहीँ तल सर, भ्यालीतिर।
22औं भूकम्प सुरक्षा दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। 22औं भूकम्प सुरक्षा दिवस सफल पारौँ, सफल पारौँ, सफल। भूकम्प प्रतिरोधक घर हाम्रो चाहना।
भने आज अन्तिम दिन भूकम्पको मुख्य दिन आज माघ 2 गते आज माघ 2 गते हामी सभा सम्पन्न।
अब गाउँपालिकाको हामीले एउटा ऐनको व्यवस्था गरेका छौँ र एउटा कार्यविधि पनि हामीले बनाएका छौँ। त्यसै सन्दर्भमा र भूकम्पबाट जोगिनका निमित्त हामीले जनचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र अब निर्माण हुने घरहरू र भूकम्प प्रतिरोध घरहरू निर्माण गर्ने कामहरू पनि हामीले अगाडि बढाएका छौँ। स्वयं महाबु गाउँपालिकाको कार्यालय भवनमै यो भूकम्प प्रतिरोध भवन छ र त्यसै अनुसार हामीले एउटा उद्योग वाणिज्य सङ्घको भवन पनि बनाएका छौँ। त्यो र अब हामीले जुन स्ट्रक्चरहरू निर्माण गर्दैछौँ त्यो चाहिँ भूकम्पबाट जनताहरूलाई अब कसरी अब बच्न सकिन्छ र भूकम्प गइसकेपछि पनि अब जनताहरू कसरी त्यसलाई बस्ने भन्ने कुराहरू पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ।
गर्नुपर्छ, हामी हाम्रो जीवनलाई सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुरा हामी जान्न चाहन्छौँ। त्यसैले नेपालमा धेरै ठाउँ आएको छैन, जस्तै चाहिँ अन्यत्र जस्तै चाहिँ जापान जस्ता त्यस्ता त्यस्ता ठुला ठुला ठाउँमा त्यस्ता आउने आँधी बेरी र भूकम्पबाट कसरी बच्नुपर्छ भनेर त्यहाँ चेतना हुँदा हुँदै पनि मान्छेहरू सङ्कटमा पर्छ। तर हामी कहाँ अहिले हामीले भनिरहेको छौँ यो 72 वैशाख 12 को भूकम्पले हामीले पिक्चर त हेऱ्यौँ, त्यहाँको पिक्चर हेऱ्यौँ, अहिले पनि सेनाले पटक पटक ठाउँ ठाउँमा जाने त्यो भिडियो देखाइरहेछ, तर पनि हामी चेतना सचेतना हामीसँग जागेको छैन भने जनताभन्दा पनि जनप्रतिनिधिको बढी लापरवाही मान्छ। यस्ता कार्यक्रमहरूमा त जनताको जनचेतना जगाउनका लागि, जनताको जीवनस्तर माथि उठाउनका लागि, जनतालाई सुरक्षित बनाउनका लागि हामी जनप्रतिनिधि हामीले त्यो काममा त झनै जनतालाई भेला।
नगरपालिका पनि कर्मचारी आउनुभयो, सदस्यहरू, निर्वाचित पदाधिकारी कोही पनि देखिनुहुन्न। यसले के देखिन्छ भने यो चाहिँ एउटा औपचारिकता रिचुअलिस्टिक मात्रै काम हो। जसले जानेका छौँ हामीले, केही न केही यसमा अभ्यास पनि गरेका छौँ, त्यो बारेमा बुझेको पनि छौँ, त्यही मान्छे हामी सामेल भएर यसो धेरै उपादेयता हासिल हुने छैन। तथापि राष्ट्रसेवक कर्मचारीको हैसियतले हाम्रो कम्तीमा परम कर्तव्य ठानी हामी यथासमय उपस्थित भएर हामीले आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ। मेरो सम्पूर्ण यो टिम, सबै कार्यालयको मित्रहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी, नागरिक समाज जो उपस्थित हुनुहुन्छ लगायत सुरक्षाकर्मी सकल दर्जाका सबै साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीले लागिरहेको थियो पानी पऱ्यो भने बरु हलमा बस्यो भने हाम्रो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, किनभने कसैलाई पर्खेर यो आउनेवाला छैन नतिजाहरू हामी लागेको थियो। कम्तीमा अन्तिममा 5 मिनट अगाडि भए पनि मान्छे आएर हामीलाई शोभा बढाइदिनु भयो र कम्तीमा औजारको प्रदान गरिदिनु भयो, धन्यवाद। त्यसै गरी सम्पूर्ण स्थानीय तहको प्रतिनिधित्व गरिदिनु भयो गाउँपालिका अध्यक्ष जमल साईजीले, उहाँहरूलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसलाई संयोजन गर्ने सोसेक, खास गरी यो सम्पूर्ण लजिस्टिक कुरामा यसलाई त्यसै गरी मद्दत गर्ने सम्पूर्ण दृश्य अदृश्य हातहरू, सञ्चारकर्मी साथीहरूलाई कुनै पटक यसलाई चाहिँ कम्तीमा छापामा यो दैलेखवासीको मनमस्तिष्कमा यस्तो कार्यक्रम कर्मचारीको लागि मात्रै होइन र कर्मचारी बाहेक नागरिकको कार्यक्रम हो है भनेर कम्तीमा त्यहाँ बसेर दर्शक हुनेहरूले दुई पछि लागे पनि सकिन्थ्यो होला। त्यो कम्तीमा पनि।
गरेपछि ज्ञान हुन्छ। अर्काले भनेकोलाई ज्ञान मानिन्छ, अर्काको ज्ञान भयो। यसरी बच्नुपर्छ भनेर हाम्रो नेपाली सेनाले माओमा सिकायो, उहाँलाई थाहा छ यसरी भनेर कसरी त्यो नगरिकन सिकिँदैन। त्यो जति जति तपाईँ गर्नु तब सिप विकास हुन्छ। त्यसैले त्यो सिपको लागि कम्तीमा यसमा सहभागी हुन पर्थ्यो। दुई शब्द जानिन्थ्यो होला, हिँडिन्थ्यो होला, कष्ट हुन्थ्यो, रियलाइजेसन हुन्थ्यो। त्यसले तपाईँको जब अनुभूति हुन्छ तब कर्ममा देखिन्छ। त्यो त कर्म।